होइन, नम्बर्स अफ इन्फर्मेसन चाहिँ पिको माइक्रो सेकेन्डमा चाहिँ एक्सचेन्ज गर्छ विदाउट ट्राभलिङ। इन्फर्मेसन्स चाहिँ के गर्छ? ट्रान्सफर गर्छ, जसको कारणले गर्दा सुपर फास्ट हुन्छ। र सामान्य कम्प्युटरले लगाइरहेको जुन हामीले दिएको टास्कहरूलाई काम गर्छ, जसरी जुन अनुसार काम गरिरहेको हुन्छ, क्वान्टम कम्प्युटरमा चाहिँ कम्प्लिटली विदिन फ्यु सेकेन्ड्स चाहिँ त्यसले ह्युज डेटाहरू, इमेज प्रोसेसिङका कुराहरू, म्याथमेटिकल कम्प्लेक्स क्यालकुलेसन्सका कुराहरू, युनिभर्सका कुराहरू, एस्ट्रोनोमीका कुराहरू सबै चिजलाई त्यसले जहाँ लाखौँ जिबीमा बसेका डेटाहरू चाहिँ त्यसले माइक्रो सेकेन्ड्समा चाहिँ त्यसले के गरिदिन्छ? सल्भ गरिदिन्छ। किन भन्दा अलमोस्ट इन्फिनाइट त्योसँग पोसिबिलिटिजका कुराहरू आउँछ त्यहाँ, जसको कारणले गर्दा त्यो सुपर फास्ट हुन्छ। यो कम्प्युटरलाई तपाईँले धेरै कम्प्लेक्स नसोच्नुहोस्। यो जुन येल्लो कलरको छ, यो कम्प्लिटली यसको एउटा डिभाइस हो। जसरी एउटा सामान्य कम्प्युटरमा एउटा मदरबोर्ड हुन्छ, प्रोसेसर हुन्छ, ऱ्याम हुन्छ, रोम हुन्छ, हार्ड डिस्क, सबै कुराहरूको सम्मिश्रणबाट एउटा मदरबोर्ड बनाएको हुन्छ या अर्को पावर सोर्स हुन्छ, त्यस्तै यो हार्ड डिस्क हो। यो यसभित्र भएको जति पनि मेटेरियल छ त्यो सुपर पोजिसनमा हुन्छ र त्यसलाई एब्सोल्युट टेम्परेचरमा राखिएको हुन्छ। एब्सोल्युट टेम्परेचरमा there is no loss of energy, no any extra vibrations. पार्टिकल्सहरू भनेको सर्टेन टेम्परेचरमा भएपछि के हुन्छ? भाइब्रेसन्समा आउँछ। भाइब्रेसन्समा भइरहेको पार्टिकल्सले कम्प्लिटली काम गर्न सक्दैन। तसर्थ यो डिभाइस र यसमा भइरहेका ती कुराहरू कम्प्लिटली कनेक्टेड हुन्, जसको कारणले यो सिस्टमले चाहिँ एउटा सुपर पोजिसनमा राख्छ त्यहाँको कम्पाउन्डलाई, एन्ड प्रोसेसिङ गर्नको लागि सुपर पोजिसन्सको माध्यम र क्वान्टम इन्टेङ्गलमेन्टको माध्यमबाट चाहिँ डेटाहरू चाहिँ मल्टिपल पोसिबिलिटी चाहिँ एट the same time, अर्थात् साइमल्टेनियसली कुनै पनि पार्टिकल्सको पोजिसन र मोमेन्टम निकाल्न सकिँदैन भनिन्थ्यो पहिला भने, यसमा चाहिँ कम्प्लिटली त्यही फर्मलाई चाहिँ युज गरिएको हुन्छ। सुपर पोजिसनमा 0 र 1 मात्रै कि एउटा आउने कि एउटा आउने हुन्थ्यो भने यहाँ 0 र 1 एट the same time आइदिन्छ। अर्थात् सिक्का यता पनि ढलेन यता पनि ढलेन, बिचैमा अड्किरह्यो। सिम्पल भाषामा बुझ्नु पर्दा सिक्कालाई टस गरियो भने कि हेड आउँछ कि टेल आउँछ, हैन? तर क्वान्टम कम्प्युटरको भाषामा भन्नुपर्दा त्यो बिचमा पनि अड्किदिन सक्छ, एङ्गलमा पनि ढल्किदिन सक्छ, पुरै पनि ढल्किदिन सक्छ, या राइटतिर ढल्किन सक्छ, या एङ्गलमा आउन सक्छ, या बिचमा पनि रहन सक्छ। त्यसलाई जस्तो अवस्थामा हामीले लग्न सक्यो त्यो अवस्थामा रहन सक्छ। That's why it's impossible to hack. अहिलेको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तपाईँहरूको प्रतिक्रियाहरू चाहिँ कमेन्टमा गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि तपाईँलाई यसको बारेमा अझै डिटेल्समा अरू पनि इन्फर्मेसन चाहिएको छ भने कमेन्ट गरिदिनु होला। अरू कुन टपिकमा तपाईँले भिडियो बनाएको होस् भन्ने चाहनुहुन्छ, तपाईँलाई कुनै टपिकमा बुझ्न मन लागेको छ भने त्यसको टपिक पनि तपाईँले कमेन्ट गरिदिनु होला। See you on next video. Till then, take care. Bye-bye.